ओए खुलित खुलित नि छप्रीहरू, छप्रीको माउ गोदाम, जेबीमा पनि नबिकेको माल तिमीहरू हो। र धेरैले मलाई भन्दै थियो यो कुरा फुल सुनेर बुझेर तपाईँहरू यो कुरालाई निकाल्नुहोस्। सुबु ब्रो, तिमीले अपशब्द बोलेको कुराहरू सुहाउँदैन, तिम्रो स्तर यो होइन भनेर भन्छ। सबैभन्दा फर्स्ट कुरो त अपशब्द के हो त्यो कुरालाई बुझौँ। मैले अघि जुन चाहिँ पनि भने होइन, टुटीमा पानी चढेको छ भनेर भने, ल भने नि त, तर त्यसलाई कस्तो प्रकारले बुझ्नुहुन्छ? म त खेलाडी हो नि, त्यसलाई नेगेटिभ बुझ्नुहुन्छ कि पोजिटिभ बुझ्नुहुन्छ? टुटीमा पानी चढ्यो, यो उमेरमा केटाहरूको नसामा खुन चढेको हुन्छ क्या, उम्लिरहेको हुन्छ खुन, त्यसरी नचलाउ भनेको मैले। अब तिमीहरूले नेगेटिभ बुझ्छ, ल नेगेटिभै बात गरे पनि के भयो त? तिमीहरू जस्तो मान्छेले नेपालको गीत लिल झोलाहरूको भिटेनहरूको गीत सुन्यो भने त तिमीहरू त अन्त कोमामा पुग्ने रहेछौ त। अन्त यो कुरा चाहिँ युथ केटाहरूले बुझ्छ क्या, जो पनि फ्रस्ट्रेसन भएर बसिरहेको छ अहिले, यिनीहरूलाई बेसी हामीले चढायौँ नि त। गाउँघरमा कतिजना यहाँ समस्या छ केटाहरू, यिनीहरू चाहिँ अर्काको भिडियो उठाउँदै टिप्दै कुनै के मोनिटाइजेसन अरे भन्दै पैसा कमाउने, यिनीहरू को हो? अनुहार हेऱ्यो के हो के हो, मुनिबाट हेर्दा पनि मिल्दैन, माथिबाट हेर्दा पनि मिल्दैन। यस्तो मान्छेहरूलाई तपाईँहरूले सपोर्ट गर्नुहुन्छ? गान्धीवादीमा बेसी हिँड्नु हुँदैन, कहिलेकाहीँ सुभाष चन्द्र बोस जस्तो पनि हुनुहोस्, बुद्ध जस्तो पनि हुनुपर्छ, तर रिम्पोचे जस्तो पनि हुनुपर्छ, दुर्गा जस्तो पनि हुनुपर्छ, रिस उठ्यो भने काली जस्तो पनि हुनुपर्छ। दिदीबहिनीको शब्दहरू मिसयुज गर्दै तिमीले यदि आफ्नो हेर, मेरो लेभल माथि छ हो, यस्तो लुन्चे फुन्चेहरू मेरो लागि कोही पनि होइन। मलाई एआर रहमानको टिमसम्मले बोलाएको मलाई, म गइनँ। मेरो आफ्नो गाउँ भाइको कलाकारहरू नमरोस्, फ्रस्ट्रेसन नहोस् भनेर, इन्सपायर होस् अरू बुरु मलाई देखेर भनेर म नगएको। बङ्गलादेशमा मेरो पुरा चर्चित छ, बोलाउँछु भन्दैछ 26मा 26मा। मेरो स्तर धेरै माथि छ, तर जे जस्तो भए पनि म यहाँको अथेन्टिक मान्छे हो र म सेतोलाई सेतो भन्ने मान्छे, कालोलाई कालो भन्ने मान्छे हो। तपाईँहरू पनि सिधा भएर क्या रोमान्टिक भएर नबोलिरहनुहोस्। सुबु ब्रो, तिम्रो यो उपशब्द छैन के तपाईँको दिदीभाइ तपाईँको कसैलाई कुट्दै हिर्काउँदै होइन, तपाईँको दिदीभाइको फोटोहरू टाँसेर बिना बित्थाको गाली गरेर त्यसरी भिडियो हाल्यो भने के तपाईँ चुप बस्नुहुन्छ? यदि तपाईँ चुप बस्नुहुन्छ भने तपाईँ महा छक्का मान्छे हो, छक्काको मुनिको स्तरको मान्छे हो। छक्का भनेर मैले त्यो छक्का त्यो मैले त्यो तेस्रो लिङ्गलाई मैले औँला ठहराउनु खोजेको होइन। म सम्मान गर्छु यो चिजलाई, म साइबरप्रति पनि रेस्पेक्ट गर्छु, फेसबुकको पोलिसी पनि मान्दै आएको केटा हो, अरूलाई पनि म बुझाउँछु सिकाउँछु। तर औँला दिँदा डोडो निल्नेहरूलाई चाहिँ के गर्नुपर्ने? अब तपाईँहरू पनि नसक्दो रहेछ नि त, कसैले तिनीहरूलाई सकेको थिएन, अब यिनीहरूले चाख्यो नि त। त्यही कारणले जुन गाउँ जानु मन छैन त्यो गाउँको बाटो नसोध्नु। तिमीले यदि सुबु ब्रोको भनाइ सहनु सक्दैनौ भने सुबु ब्रोलाई नचलाऊ। म राम्रोमा राम्रो छु, नराम्रोमा धेरै ओखरभन्दा चाम्रो छु है, फेरि ओखरभन्दा चाम्रो छु, बुझ्यौ नि? त्यही कारणले म भन्छु अबदेखि मेरो एउटै सर्त छ, एउटै सर्त के हो, खुली तामाङ तिमीले अब हेर मलाई बाध्य नबनाऊ फेरि नेक्स्ट भिडियो बनाउनु, अबदेखि अरूको भिडियो नहाल, कुरा सिधै छ। म तिमीलाई भेट्नु सक्थेँ होइन, केटाहरूले मलाई धेरै भन्दै थियो कि किन तिमी एउटा बुढो मान्छे हो, सिटिजन माफ गरिदिउँ न भनेर मैले सोचेँ क्या, न त मेरो केटा बौला भइरहेको छ यार, तिमीलाई भेट्यो भने के गर्छु भनेर मैले केटाहरूलाई पनि थमथमाइरहेको छु। केटाहरू बहुत जङ्गिरहेको छ, तिमीले गर्दाखेरि अरूको जब गयो अरे, त्यसरी तिमीले गर्नु हो, तिमी को? अनि ए खुलित नि, तिमी केटाहरूको बिचमा किन तिमी प्याच्चै बिचमा बोलेको? तिमीलाई सुहाउँदैन क्या? तिम्रो छोराछोरीलाई पनि तिमीले यसरी बोलेर सिकाउँछौ? तिमी जस्तो बदनामी केटी त कोही पनि भएन यो पहाडमा। साँडेको जुजाइमा बाछोको मिचाइ भने तिमी भयौ। तिमी केटी भएर केटी जस्तो हुनु सिक। तिमीलाई धेरै केटीले मन पराउँदैन, मेरै दिदीबहिनीले पनि तिमी थप्पड हान्छु भन्दैछ तिमीलाई भेट्यो भने। मैले अपशब्द गरेर गरेँ त अन्त के भयो? दुनियाँले जाठा र साठा पार्दै कमेडी भिडियो हाल्दाखेरि तिमीहरू बोल्नु सक्दैनौ रहेछ त, कहाँको इज्जत, घन्टाको इज्जत? त्यही भएर म राम्रोको लागि म राम्रो छु क्या साथीभाइ हो, राम्रोको लागि म बहुत राम्रो छु। म कसैलाई मैले पुष्टिकरण गरिबस्नु पर्दैन। हावा हावाको मुख छाड्दै भिडियो बनाउँदै कमेडीको नाममा हानेले चाहिँ तिमीहरूले सपोर्ट गर्छौ, तर जो अथेन्टिक मान्छेहरू छ यहाँ, भ्लगरहरू छ नि, राम्रो राम्रो केटाहरू किन छैन, सङ्गीतकारहरू छ यहाँ, राम्रो राम्रो आर्टिस्टहरू छ, राम्रो राम्रो फ्यामिलीको भिडियोहरू हेल्पफुल। तिमीहरू त चाक देख्ने बित्तिकै अन्त लोभेर हो कि राल चुहाउँदै चुहाउँदै अन्त फलो गर्दो रहेछौ, सेयर गर्दो रहेछौ।
हाम्रो केटाहरू पनि के भएको भएको, केटीको देख्ने बित्तिकै तिमीहरू के भएको हाँ? पानी नभेटेको सयपत्री जस्तो लालाक लुलुक हल्लिएको देख्नै हुँदैन, कसैले के भनेको नराम्रो कुरामा किन चासो लिन्छौ तिमीहरू? यस्तो मान्छेहरूलाई तपाईँहरूले बेसी पुलपुल्याएन त यिनीहरू माथि बसेको त। अनि जबसम्म नराम्रो मान्छेले अकुपाई गर्छ नि तबसम्म राम्रो कहिले पनि हुँदैन। तर म चाहिँ सेतोलाई सेतो भन्ने मान्छे हो, कालोलाई कालो भन्ने मान्छे हो, बुझ्यौ नि? त्यही म लास्ट भिडियो मेरो एउटै सर्ट छ, अब दिन नहाल त्यस्तो भिडियोहरू, कसैले पनि नहाल। त्यो दुईजनालाई खालि भनेको होइन, अरूले पनि कसैको भिडियो नहाल, बुझ्यौ नि? कसैले नहाल, त्यो राम्रो प्रथा होइन यो। त्यस्तो पाराले हो भने तिमीहरूले त आमामामा म पनि सक्छु नि, सक्दिनँ र अरूको भिडियो ठुल्ठुलो म तिमीहरू जस्तो झुसे मुसेले किन रोस्ट गर्नु? म त एकदम इन्टरनेसनललाई हान्छु नि रोस्ट, फ्यान्स कमाउनु हो भने। तर मेरोमा त्यो प्रथा छैन, आमा बाउले मलाई यो सुकाएको होइन। अनि जसले पनि सुबु ब्रो तिम्रो स्तर सुहाउँदैन भन्छ नि, तिमी चाहिँ छक्का हो क्या, किन तिमीलाई पनि भोलि दिनमा आइपर्छ, तिम्रो पनि दिदी भाइ तिमीलाई पनि कसैले नराम्रो गाली गर्छ भने के तिमी सहन्छौ? सङ्गीतकारको लागि सङ्गीतकार हो म, भ्लगरको लागि भ्लगर हो, मुख छाड्ने महा गुन्डाहरूको लागि पनि गुन्डै हो म, बौलाको लागि पनि महाबौला हो म। यो कुरा चाहिँ याद गर। तिमीहरूको बोली राम्रो फुटेको छैन क्या, तिमीहरूले जाऊ धेरै धाराको पानी चाख्नु बाँकी छ, त्यही कारणले आफूले आफूलाई रोस्ट भन्दैन होइन क्या, हुन्छ नि? त्यही कारणले अरूलाई रोस्ट नगर। यदि आफूले आफूलाई सहनु सक्दैनौ, कसैको दुई थप्पड सहनु सक्दैनौ भने कसैले एक थप्पड पनि नलगाऊ क्या, म यही भन्नु चाहन्छु। र मेरो एउटै सर्त छ, त्यो झेक्ने बुढोलाई होइन केटाले भन्दै थियो मेरो ललिपप चुसाइदिन्छु भनेर केटाले भन्दै थियो, होस् त्यो केटालाई माफ गर केटा हो, किनभने त्यो बुढोलाई पछि लागेर होइन, त्यही कारणले भन्छु बुढो जोगेर बस है, ड्राइभर केटाहरू धेरै बिच्किरहेको छ तिमीसँग, युथ केटाहरू, तिमीले धेरैजनाको परिवारलाई भड्काएको रहेछौ। हो राम्रो गरेको पनि होला होला, राम्रो किन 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 हाल्नु? त्यही कारणले बुढो म तिमीलाई खालि होइन सबैलाई भन्छु होइन, अर्काको भिडियो उठाउँदा नहाल, म एउटा राम्रो मान्छे हो, राम्रोसँगले हिँड्छु, भोलि दिन मैले पनि भिडियो देख्नु नपाओस्, फेरि मलाई पनि बाध्य नपरोस् है, बुझ्यौ नि? किनभने म गान्धीको पनि मलाई थाहा छ, सुभाष चन्द्र बोसको पनि थाहा छ साथीभाइ हो, बुझ्यौ? अनि तिमीहरू जस्तो युथ केटालाई म भन्छु यस्तोहरूलाई नपुलपुल्याऊ, अनि यिनीहरूलाई अनब्लक गरिहाल, छिटो छिटो अनब्लक गरिदियो, फलो अनफलो रिपोर्ट हानिदिइहाल्यो, यिनीहरूको आइडीहरू रिपोर्ट हानिदियो क्या साथीभाइ। यिनीहरू हेर्दैन भिडियो आयो कि त सिधै काटिदिइहाल्नु यिनीहरूको भिडियोहरू, एउटा कुरा पनि नसुन्नु यिनीहरूको, ब्लक हानिदिइहाल, यिनीहरूलाई फलो झुक्केर फलो गरेको छैन अनफलो गरिदिइहाल क्या। अनि फेरि भन्ला त्यो को हो भनेर, म चाहिँ सर्टिफाइड युट्युबर हो, अरू पनि धेरै छ युट्युबरहरू, म खालि भनेर भयङ्कर भएको होइन। तिमीहरू बरु आइज सिल्भर बटनको फोटो खिचाइदिन्छु सिल्भर बटनसँग, अनि तल्लो घरको 7-17 बेटी बाख्रा माउसँग पनि म फोटो खिचाइदिन्छु। मैले आफूले आफूलाई घमण्ड देखाएको होइन साथीभाइ, तर जे छ सत्य सत्यलाई सत्य भन्छु। अनि हाम्रो ठुल्ठुलो अलिक भ्युज कमाउनेहरू हाम्रो दाजुभाइहरू अलिक राम्रो कुरामा पनि इन्ट्रेस्ट गर। तिमीहरू खालि हँसाउनु ठुलो कुरो होइन। हाम्रो पल्लो गाउँमा एउटा मान्छे छ कि अलिक पल्लो गाउँमा 500 रुपियाँ दियो भने त्यसले एकदम इन्टरटेनमेन्ट गरिदिन्छ, त्यसलाई 500 रुपियाँ दिनुपर्छ कि दिनको, त्यसले मजाले इन्जोय गरिदिन्छ। त्यो होइन क्या, अलिक सकारात्मक होस्। अनि मलाई फरक पर्दैन जसले जसरी जजमेन्ट गर्दाखेरि पनि, नाति तिमीहरूले जजमेन्ट गर्दाखेरि म कोही पनि हुने होला, तिमीहरूले हिरो भन्दा हिरो पनि हुने होइन, जिरो भन्दा जिरो पनि हुने होइन, डक्टर भन्दा डक्टर हुने होइन, बुझ्यो नि? सत्यलाई सत्य भन। यो बाटो बनिँदैछ, बनाउँछ त बनाएकोलाई बनाएकै भन्छु म, यदि बनाएन बनाएन त बनाएन बनाएन, म नबनाएकोलाई नबनाएकै भन्छु। चाहे मेरो अगाडि नेता होस् कि तोता होस् कि जोसुकै होस्, करोडपति कन्ट्र्याक्टर होस् कि, मलाई फरक पर्दैन। छ एक दुईजना कन्ट्र्याक्टर पनि छ अरे, सुबु ब्रोलाई कुनै के कुनै के बरु त्यसलाई पैसा दिन्थ्यो, झेक्ने म पैसामा बिक्ने मान्छे हो, अरू जस्तो टी सर्टको होटेलको त्यो एड बनाउँदै हिँड्ने मान्छे हो म। हाँ, सुबु ब्रोलाई बिकाउनु खोजेको त्यो हुँदा आफ्नो आफ्नो प्रोफेसन हो। तर एक दुईजना कन्ट्र्याक्टरहरू पनि छ, म लाइनमा ल्याउँछु क्या, हुन्छ नि। त्यही कारणले साथीभाइ हो, माया गर्नेलाई धेरै माया छ सुबु ब्रोको कि, तर लास्टै साँच्ची भने रिस उठ्यो भने रडी हुन्छ। त्यही कारण लास्ट वार्निङ हो। होइन त्यो खुली तिमीलाई पनि म यही भन्न चाहन्छु, अब दिदी भन्छु, लास्ट मेरो रिक्वेस्ट दिदी भन्छु, अब तिमी त्यो चाहिँ डिजर्भ गर्छौ होला नि त, त्यस्तो भिडियो नहाल्नु अबदेखि है, मैले पनि हेर्नु नपाओस्। र जति पनि छ यिनीहरूको यो खुलितनीको फलोवर्स कति छ, खुली त तपाईँले अनफलो गरिदिनुहोस्, अनि रिपोर्ट पनि हानिदिनुहोस्, ब्लक पनि गरिदिनुहोस् होइन। चिल्ला नै कनाई, चिल्ला नै कनाई पित्तलको सनाई भन्छ नि, यिनीहरूको भिडियो पनि आउँदैन, चुपचाप लागेर मजाले बस्थे, सुबु ब्रोको भिडियो हेर्दै बस्ने, अरूको पनि भिडियो हेर्नुहोस्, राम्रो राम्रो भिडियोहरू, स्पोर्ट्सको भिडियो हेर्नुहोस्, आर्ट्सको भिडियोहरू हेर्नुहोस् ल।
त्यही कारणले मलाई त्यो अरूले जसले पनि मेरो लेभल घट्दैन, म जहाँ छ त्यहीँ हो। जसले मलाई गिराउनु खोज्छ नि तिनीहरूले चाहिँ भन्छ क्या मलाई तेरो लेभल घट्छ भनेर। घट्दैन। शुभ ब्रो, शुभ ब्रो यस्तै हो, हिजो पनि यस्तै थियो, आज पनि यस्तै हो, भोलि पनि यस्तै हुन्छ, हुन्छ नि, यस्तै हो। के प्रमाण छ भने ऊ जुन तारा छ प्रमाण चाहिँ।